So hello and नमस्ते, it's me Mo vlog. So I hope सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु। म पनि एकदमै सन्चै छु। अनि सो अहिले पनि फेरि पानी परिरहेको छ कि होइन, अनि आज पनि मैले चाहिँ भिडियो बनाउनु पाउँछु होइन, त्यो मलाई पनि राम्रोसँग थाहा छैन। हल्का हल्का पानी परिरहन्छ, यस्तो भेजा बनाउँछ यार साला। यो पानी परेर मैले राम्रोसँग भिडियो बनाउनु पनि पाएको छैन होइन। यो पानीले गर्न पनि दिएन मलाई। पानी परिरहेको छ, अब बाहिर जाम कि भनेको होइन, जाडो जाडो भएको, अब ठिक्क बाहिर जानु लाग्यो त पानी परिरह। के गर्ने अब म, जाने कि नजाने अब म? ए बरै गाह्रो छ हौ भिडियो बनाउन, गाह्रो छ। कहिले घाम हुन्छ, कहिले पानी हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, लास्टै गाह्रो हुन्छ हौ। त्यसै भिडियो त बन्दैन नि त फेरि, त्यसैले गाह्रो छ हौ भिडियो बनाउनुलाई गाह्रो छ। यी पानी परिरहेको छ मासालाई, के भन्ने अब जाने कि नजाने, अब पानी परिसक्यो। सो अहिले चाहिँ म अरूको होटेलमा रुक्नु परिरहेको छ, पानी परेर मासाला लामो जस्तो गर्छ यो पानीले मामफुले होइन। सो म चाहिँ होटेलदेखि निस्केको कि, अनि म चाहिँ अहिले अरूको होटेलमा आएर बस्नु परिरहेको छ कि ठुलै पानी पऱ्यो कि बाटोमा आउँदा आउँदै होइन। यो अहिले चाहिँ म अरूको होटेलमा बसिरहेको छु आनन्दले, एकदम चिल पारामा। यस्तो चालले हो भने त आजको नि कन्टेन्ट बन्दैन जस्तो लागिरहेको छ। पानी परिरहेछ मासाला, यस्तो पानी के परेको यार, जाडो भएर यहाँ हात सात कामिरह मामफुली, यस्तो जाडो भएको छ नि, यस्तो जाडो भएको छ नि मासाला। तर यति साह्रो जाडो पनि नहुनु पर्ने यार, यो पानीले गर्दा झन् अब झन् जाडो बढाउने भयो कि। अब मैले भन्थेँ नि मासाला, यहाँ घाम लाएन भने एक हप्ता जति घाम लाउन भनेको अहिलेसम्म घाम पनि लागेको छैन, घामको अनुहार पनि देख्न नपाएको 2-3 दिन भइसक्यो अहिलेसम्म होइन। तर अझै कति दिन हो यस्तै हुने, घाम त लागेन, पानी परेपछि के को घाम लाउँछ होइन। अब कति दिन छ पानी पर्न भनिरहेको थियो, पानी परिरहेको छ। त्यसपछि जाडो सुरु हुन्छ, जाडो सुरु भएपछि यस्तो जाडो हुन्छ, कुहिरो कुहिरो लागेको हुन्छ। अझै पुसमा झन् यस्तो हुन्छ, पुसमा यस्तो कुहिरो ढाकिरहेको हुन्छ। सो म चाहिँ यहाँ पानी बसेपछि म चाहिँ यहाँदेखि निस्किनेछु होइन। म चाहिँ यहाँदेखि पहिला मणिराम चोकको त्यो माथि उसमा आकाशे पुलमा जान्छु होइन, पानीले के भन्छन्, त्यसपछि म कता जाने, त्यसपछि म जानेछु। सो त्यही हो है। अहिले चाहिँ यहाँ के भइरहेको छ भन्दाखेरि होइन, पानी पनि बसिसक्यो होइन, बाहिर चाहिँ होइन। तर यहाँ के भयो भन्दाखेरि यार मासलाई एउटा यस्तो भयो क्या, गेर नै निस्किएछ यार, मा चेनै निस्क्यो कि यो मासलाई कसरी निस्किन्छ, कस्तो निस्किन्छ मा। त्यसमा मोबिल नभएर पनि हो क्या, गियरमा त्यस्तै लगाइरहेको छ मलाई चाहिँ होइन। अनि यहाँ आएको भर्खर होइन, अनि अहिले चाहिँ पानी पनि हल्का बसिसकेको छ होइन। अब म चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ, कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि म चाहिँ जहाँ हुन्छ त्यही जानुपर्ने हुन्छ होइन। पानी पनि अब बसिसक्यो, त्यति ठुलो पानी पनि परेको छैन, हल्का फेरि पनि पानी परेको छैन कि। यस्तो छैन भने मस्त छ अहिले मौसम होइन, पानी परेको छैन। तर यही हो मौका, यो मौका छोपेर म चाहिँ यहीँदेखि हिँड्नुपर्ने हुन्छ होइन। बरु जहाँ पानी पर्छ त्यहीँ बस्दिनँ होला बरु होइन, तर म जहाँसम्म हुन्छ त्यहीँसम्म भयो भने म चाहिँ जानुपर्ने हुन्छ। सो त्यही हो है। ए म चाहिँ यहीँदेखि झरिदिन्छु कि अब है। आमामामा यहीँबाट झरिदिउँ है, अरूभन्दा चिप्लियो क्या यो, फेरि यस्तो गाह्रो हुन्छ नि फेरि चिप्लिरह। ओइ कस्तो कराएको मेरो यो के भन्छ अरे, धेरै भिज्यो नि त यो साइकल, मैले धेरै भिजाएर राखेँ कि मैले यो साइकल होइन, बाहिर राखिदियो पानी परेन, मैले बाहिर राखिदिएको थिएँ, यस्तो कराएको त्यही भएर अनि के भन्नु। सो अब चाहिँ म यहाँदेखि कहाँनिर लाग्नु पर्ने हुन्छ भन्दाखेरि म चाहिँ यो गल्लीभित्र जान्छु पहिला होइन, यतानिर जान्छु। अनि यहाँदेखि चाहिँ म यता अर्को नयाँ मिलतिर जान्छु कि म यहीँनिरबाट भित्रभित्रबाट। बाटो त यतै हो होइन। आमामा फेरि आज नि यो टी सर्ट फेरि जाने भयो क्या यार, यस्तो हुन्छ यार, टी सर्ट नै फेरि जाने भयो क्या यो भने। अब यहाँदेखि चाहिँ म आज नयाँ मिलनिर गइदिन्छु यहीँ बाटोबाट होइन। यो अपलोडिङ हुँदै यताको अपलोडिङ छ नि त अर्को, पहिला यहाँदेखि हाइवेमा निस्किन्छ, हाइवेबाट अनि उतातिर फेरि उताबाट फेरि यहीँनिर हो। तर म अस्ति गएको कहाँनिर हो त्यो पनि मलाई फिक्स थाहा छैन होइन। म चाहिँ बारम्बार गएर बाटो दोहोऱ्याउन खोजेको होइन, जान्नको लागि हो कि। तर कुन हो त्यो अस्ति म छिर्दिएको, मैले त बिर्सिसकेँ हौ, सायद यही होला है। उही यही हो है, यही झै लगाइरहेको छ, सायद यही होला होइन। फेरि नयाँ मिल चोकमा जाँदैछु होइन, यहाँको अपलोडिङ हुँदै कि यतानिर र अपलोडिङ छ नि त यहाँ अगाडिबाट, अनि बल्ल पो मजा आउँछ अलि अपलोडिङमा अलि मजा आउँछ। तर आज चाहिँ के छ भन्दाखेरि अपलोडिङ भन्ने मात्र होइन, आज चाहिँ एकदमै हिलो छ कि फेरि अपलोडिङमा फेरि जम्मै हिलो हिलो होला, जम्मै धुलो मरेर होइन, पानीले पनि गर्नु गरेको कि। तर अहिले पानी बसेर चाहिँ मलाई एकदम सही गरिरहेको छ कि है। ए आनन्दको मौसम शीतल शीतल होइन, यो हो नि त। यहीँदेखि आएर अलि अगाडि, अगाडिबाट अलिकति भयो नि, अलिकति त के भनौँ अलिक धेरै नै छ कि अपलोडिङ होइन, त्यसैमा अलि मजै आउने हो। तर पानी परेर के छ कस्तो छ बाटो भन्ने कुरो हो कि पानी परिरह मासाला यस्तो पानी त नपर्नु पर्ने हो, तर पानी परेर लास्टै भेजा बनायो कि पानी पर्छ। अब त पानी त मासाला के पानी परेको अहिले पनि होइन। अब कार्तिक भनेपछि अब मङ्सिर लाउन आएतिसक्यो, कार्तिकपछि मङ्सिर लाग्छ, मङ्सिर लागेपछि त जाडो मौसम सुरु भइहाल्छ। अनि यो कार्तिकको त 15बाट त जाडो मौसम त सुरु भइसक्ने हो कि। कस्तो पेलेर आएको बे मामफुले, यस्तो गिट्टी हालेको हुन्छ, त्यही हो। पछाडि चाहिँ गिट्टी लाउँछ मेरो चाहिँ। पछाडि के छ भन्दाखेरि मेरो यसको चाहिँ एकपट्टि एकपट्टि गइरहेको हुन्छ कि बाङ्गो हुन्छ कि। आमामामा ओए यो यसरी पानी थुप्रिएको हुन्छ कि। तर गाउँतिर चाहिँ यस्तो कस्तो हुन्छ भन्दाखेरि माटो चाहिँ त्यताको अलि लिदो लिदो टाइपको हुन्छ होइन बाटोमा पनि। यताको नि माटो त एकदम गिलो नै हुने, यताको मलिलो माटो हुन्छ होइन, यताको झन् बढी हिलो हिलो हुनुपर्ने हो। तर यता चाहिँ के हुन्छ भन्दाखेरि यता चाहिँ सबैनिर यो गिट्टी पहिले फालिदिएको हुन्छ क्या बाटोमा। यो गिट्टी यो चाहिँ बाटोमा पहिले फालिदिएर यस्तो भएको, अहिले पानीले बगाउँदै बगाउँदै लगेर यो सकिन पनि आँटिसक्यो। अब त यहाँको बाटो बरु अलिकति भएन, अलि याद आयो कि मलाई चाहिँ ठ्याक्कै यतिनिर जानुपर्छ भन्ने फिक्स चाहिँ लाग्यो। ओए मलाई चाहिँ खास नदुकुराको खासमा किन भन्दाखेरि यहाँ अपलोडिङ छ नि त, यसमा फेरि के हुन्छ भन्दाखेरि जम्मै मेरो पछाडि छेपिदिन्छ, जम्मै हिलै हिलो छ, पानी पानी छ, जम्मै गिट्टी नै गिट्टी। हिजो पनि त्यस्तै भयो, गिट्टी नै गिट्टी हो कि हिजो पनि गिट्टी नै गिट्टी लाएर टी सर्ट मैले चेन्ज हानिदिएको। अनि आज पनि यस्तै छ, नआयो चेन्ज हान्यो मासालाई टी सर्ट फोहोर भएपछि त फेरि त्यत्तिकै लगाइराख्न पनि मलाई मनै पर्दैन कि। हिजो यस्तो छ्यापिदियो नि, यस्तो छ्यापिदियो नि, हिजो त पानी पानी चाहिँ हिँडेको थिएँ कि म चाहिँ होइन, रुजी रुजी हिँडेको, तर हिजो बढी नै छेपिदियो कि। हेर न यहाँ यत्रो पानी जम्मा भएको, आमामामा ओए ओए के हो यो, आमामा हेलमेटै आएर हो पुरा। आजभोलि बाइक चलाउनेहरूले हेलमेटै लाउन, अब खेतमा हेर्छ कि हेलमेट राखिदिने, क्या दामी हो है। ओए यहाँ त हिलो रहेछ हौ, आमामामा के हो यस्तो, यति साह्रो हिलो हुनु भएन नि। अनि म चाहिँ यहाँदेखि अब कतानिर जानुपर्छ भन्दाखेरि म चाहिँ अब राइटनिर होइन लेफ्टनिर जानुपर्छ। राइट भन्नु जतिखेर नि राइट भन्न आउँछ यार। अब यहाँदेखि म चाहिँ लेफ्टनिर अब यहाँदेखि चाहिँ धेरै टाढा पनि छैन नयाँ मिल चोक आउनलाई। तर आज चाहिँ म बाटो क्रस गरिनँ, म चाहिँ उतैनिर जान्छु कि होइन। अब यहाँ त जति गुडायो नि केही हुन्न, अब त यहाँ त्यति हिलो सिलो केही हुन्न यहाँ। आमामामा के हो यस्तो खाल्टा खुल्टी, आमामा जम्मै खाल्टा खुल्टी मारेर राखिदिइरहेको छ त मासाला। नेपालको बाटो फेरि यस्तै हो के, जहाँ चाहिँ जम्मै यस्तै हो, खाल्टा खुल्टी खाल्टा खुल्टी। ए ठिक्क पुरा सिलिक्क मासाला चम्किने खालको त बाटो त कहीँ छैन क्या मामफुले। जम्मै सम्म भओस् कि उकालो भओस् कि ओह्रालो भओस्, जस्तो बाटोमा नि यस्तै हो, घेचेक न घुचुक हो के नेपालको बाटो यस्तै हो के। यो यतिको यस्तरी भयो भने त हुन्छ नि त पुरा सबैनिर के। फाइनली म चाहिँ नयाँ मिल चोकमा पनि आइसकेँ।
यतैनिर गइदिउँ ल, आज चाहिँ यतानिर गइदिउँ। कति जाने हो यता मात्र, तर आज चाहिँ म यतानिर गइदिन्छु कि। कपडा कति चेन्ज गर्नु यार, फेरि छ्यापिदिइराखेको यस्तो नराम्रोसँग छेप्छ नि फेरि छेप्नलाई पनि। मा दिनमा एउटा कपडा मासला जाने हो भने त मासला मसँग मासला 5वटा पनि टिसर्ट छैन। फेरि दिल्ली एक घन्टा गयो भन्छ फेरि होइन। यो गल्लीभित्र गइदिउँ है त। हैट, तर यो बाटो कहाँ जान्छ मलाई पनि थाहा छैन, तर गइदिउँ। आमामा यहाँ त मन्दिर रहेछ हौ, दर्शन गरौँ है त। मन्दिर रहेछ हौ। आमामा सो नाइस, दामी छ त हौ। फोन हेर्न पाउँछ तिमीहरूले? पाइन्न? किन हो त? यही पढ्ने हो कि के हो? यही पढ्ने हो? आमामा कति आनन्द छ है लाइफ। हामीलाई पो गाह्रो छ, दिल्ली भिडियो बनाउनु हिँड्यो, दिनभरि भिडियो बनायो, साँझ एडिट गर्यो, गाह्रो छ हामीलाई। आमामामामामा वे के हो यो बाटो? वे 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 बिस्तारै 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 पछाडि छेप्छ क्या अरू भन्दा यार। हो यो टायरलाई धुनु पर्ने थियो कि हिजो दाइले राति लिएर गइदिएको कि के गर्दैछ भन्दाखेरि टायरमै गोबर उस गरेर लिएर आएछ। ओए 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 हाने हाने पाइतल हाने मासलाई। यो यतिको गोबर चाहिँ गयो है, गोबर चाहिँ गयो है। बल्ल आयो आयो आयो, फेरि अर्को आयो। अहिले चाहिँ अनि म भित्र गल्लीबाट बाहिर पनि निस्किसक्यो है। अनि सो फेरि अहिलेको मौसम के भयो भन्दाखेरि फेरि पानी पर्न आँटिसक्यो कि, त्यही भएर म चाहिँ अब चल्दिन्छु है। मासला पानी पनि कति पर्न सकेको, कति पर्न सकेको, मा पानी परिरहेछ, पानी परिरहेछ। मा फुल यति साह्रो पानी बन्द नपर्न हौ, गाह्रो हुन्छ हामीलाई यार। हामीले कन्टेन्ट बनाउनै पाउन्नौँ फेरि यार। के साह्रो पानी परेको यार, अहिले यो प्लास्टिक ओढेर आइरह उतानिरमा। हामी यत्तिकै क्यामेरा भिजिन्छ के हार्ने त अनि। कति पानी पर्न सकेको, पानी पर्नलाई पनि मासला पानी त पर्यो पर्यो यार। यो मेरो पछाडि जम्मा यस्तो फोहोर गरिरहेछ नि मासला, पानी पऱ्यो क्या अरू भन यार। छ्या, यति साह्रो पानी भन्छ नपर्न, मेरो क्यामेरा भिजियो। आमा ओए ओए के भएको यस्तो? पहिला के लाग्थ्यो भन्दाखेरि होइन, यस्तो पानी पऱ्यो हुन्थ्यो होइन, आनन्दले बस्न पाइन्छ होइन पुरा चिलमा। दिल्ली भ्लग गराउनु लागि मा पानी पानी म कहाँ जानु हो होइन? पानी पानीमा त त्यति भ्लग त कसैले गराउँदैन के, गराउँदैन। साथीहरू यदि हजुरलाई केही भएको छ भने, सन्चो छैन भने ए यहीँनिर यो देख्न सक्नुहुन्छ होइन, यहाँ क्रिम्सन हस्पिटल छ, टक्क लगाएर यहाँ क्रिम्सन हस्पिटलमा पनि आउन सक्नुहुन्छ हजुरहरू होइन। क्रिम्सन हस्पिटलमा अझ कलेज छ क्या, क्रिम्सन कलेज। आमामामा। सो अब म चाहिँ कहाँनिर जान्छु भन्दाखेरि सिधै म चाहिँ अब रुमनिर गइदिन्छु। अब यत्तिकै बाहिर डुलेर काम छैन मासला, मलाई अब धेरै भन्दा अब बढ्यो, मलाई पानीमा रुच्नु पनि मलाई मन छैन। अब यति साह्रो पानी त रुच्नु भएन नि त, बिहान पनि पानी पानीमा निस्केको, तर अहिले पनि वे पानी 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 आमामामा वे। अहिले चाहिँ म चाहिँ होटलमा आइदिएको, के गर्नु त, पानी परिरहेछ। पानीले पनि आजभोलि त गर्न पनि खत्रै गरिदियो क्या फेरि मासला। गेट एकछिन भयो भने बन्द गरिदिनु पऱ्यो गेट चाहिँ, गेट बन्द गरिदिउँ, यो यहीँ राखिदिउँ। बडी भिजेर के भइरह भन्दाखेरि त्यसको होइन बढी भिजेर त्यो पाइतल भन्नाले पनि त्यो गियर हान्नेमा ब्रेक लाउनेमा होइन, बढी पानी गएर कस्तो कराउँछ कि ब्रेक लाउँदा पनि त्यस्तो भइरहेछ अहिले। अनि अहिले चाहिँ यहाँ के भइरहेको छ भन्दाखेरि हाम्रो थारुनी आन्टीहरूको मजाले र धान पनि पाकिसकेको छ, तर मलाई खाना चाहिँ बोलाउँदैन है, यस्तो छ कि। छिमेकी आन्टी भएर पनि यति राम्रो धान फल्ला पनि होइन। बाबु लाउ एक मना चामल लिएर जाऊ पुरा धानको भनेर पुरा होइन, यस्तो छिमेकी भनेर हुन्छ नि त होइन, दिने सिने केही छैन, दिँदा नि दिन्न, यस्तो छ हालत। के भन्नु त हौ। थारुनी आन्टीलाई अब मजाले धान पाकिसक्यो, अब मजाले र एकदम क्लियरली अब बस काट्न मात्र बाँकी छ। अहिले पानी परेर नत्र त यिनले काटेर पनि जम्मै त्यो धान सान जम्मै निकालेर पनि अहिले भ्याइसक्ने बेला हो। तर अहिले के गरिरहेको छ भन्दा पानीले गर्न पनि गरेछ, के गर्यो भन्दाखेरि यस्तो काम गरेछ क्या। मलाई पनि राम्रोसँग कन्टेन्ट बनाउनु दिएको छैन मासाला। सो मैले चाहिँ वनपाती गएको भिडियो ल्याउँछु भनेर आएको थिएँ कि भ्लग ल्याउँछु भनेर आएको थिएँ। अनि अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि बिहान दिउँसो साँझ अहिले जतिखेर नि पानी परेको परेछ, त्यही भएर म चाहिँ जान पनि पाएको छैन। सो पानी परेन भने चाहिँ म चाहिँ छिटोभन्दा छिटो म चाहिँ वनपाती गएको भिडियो ल्याउने छु। सो अनि आज भिडियोलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching video. Okay, bye.